नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला अन्तर्गत रिलेटिभ क्लज पढ्दैछौँ र त्यसमा पनि आठौँ दिन हामी relative pronoun non defining relative क्लजमा relative pronoun कसरी प्रयोग गर्ने भनेर हेर्दैछौँ। र एक हिसाबले यो हिजोको पाठ, यो सातौँ दिनको पाठको चाहिँ पुनरावृत्ति पनि हो। जस्तो नन डिफाइनिङ रिलेटिभ क्लज भनेको के त भन्यो भने यसले चाहिँ एक्स्ट्रा इन्फर्मेसन दिन्छ। कसको बारेमा? जुन नाउन अलरेडी परिचित छ, अलरेडी आइडेन्टिफाइड छ। अब यसमा के हुन्छ भने क्लज नभए पनि वाक्यको अर्थ सार्थक हुन्छ र स्पष्ट हुन्छ। जस्तै हेरौँ, Doctor Sanduk Ruit comma who was born in 1954 comma is a famous doctor. अब यो बिचको जुन क्लज छ नि, who was born in 1954, यो नभए पनि वाक्यको अर्थ स्पष्ट बुझिन्छ। जस्तो Doctor Sanduk Ruit is a famous doctor भने पनि अर्थ पुरा हुन्छ। खालि यसले उहाँ जन्मेको सालको बारेमा मात्रै थप जानकारी दियो, यो एक्स्ट्रा इन्फर्मेसन हो। अब यसमा नभई नहुने पङ्क्चुएसन के हो त? कमा। कमा नन डिफाइनिङ रिलेटिभ क्लजमा कमा प्रयोग गर्नै पर्छ। त्यो क्लज बिचमा भए दुईटा कमा कमाले घेर्नु पर्यो र त्यो क्लज लास्टमा भए त्यो क्लजभन्दा अगाडि मात्रै कमा प्रयोग गरे हुन्छ। जस्तै Rara Lake comma which is in Mugu comma is very beautiful. अब यहाँ बिचमा क्लज भएको हुनाले त्यसलाई के गर्नु पर्यो? कमाले घेर्नु पर्यो। अगाडि पनि कमा लाउनु पर्यो, पछाडि पनि कमा लाउनु पर्यो। र नन डिफाइनिङ रिलेटिभ क्लज भनेको एक प्रकारको साइड नोट जस्तै हो र हामी के गर्छौँ, बाँकी वाक्यबाट छुट्याउनको लागि हामीले यसमा कमा प्रयोग गरेका हुन्छौँ। अब यसमा द्याट प्रयोग गर्नु हुँदैन। नन डिफाइनिङ रिलेटिभ क्लजमा that प्रयोग गर्नु हुँदैन, डिफाइनिङमा मात्रै गर्ने। जस्तो Kathmandu that is the capital is busy, यो अशुद्ध हो। यहाँ के गर्नु पर्यो? Kathmandu which is the capital, Kathmandu comma which is the capital comma is busy गर्नु पर्यो। जस्तो नन डिफाइनिङ रिलेटिभ डिफाइनिङ क्लजमा हामी के गर्छौँ? द्याट प्रयोग गर्छौँ, तर नन डिफाइनिङमा द्याट प्रयोग नगर्ने, बरु के गर्नु पर्यो? हु गर्ने, विच गर्ने, वेयर गर्ने, हुज गर्ने। अब फेरि यो नन डिफाइनिङ रिलेटिभ क्लजमा यो रिलेटिभ प्रोनाउन छोड्न मिल्दैन, हटाउन मिल्दैन। जस्तो my sister I love is a nurse. अब यहाँ चाहिँ यो जुन छोडिएको छ अब्जेक्ट भएको हुनाले यो यसमा चाहिँ अब्जेक्ट भए पनि हटाउन मिल्दैन। के गर्नु पर्यो? My sister whom I love, यहाँ हुम राख्नै पर्छ, is a nurse. अब यो रिलेटिभ प्रोनाउन जहिले पनि समावेश गर्नै पर्छ, हटाउन मिल्दैन। अब्जेक्ट भए पनि हटाउन मिल्दैन। जुन चाहिँ हामीले डिफाइनिङ क्लजमा पढाएको थियौँ नि, अब्जेक्ट हुँदा हटाउन मिल्ने, सब्जेक्ट हुँदा मात्रै हटाउन नमिल्ने भनेको थियौँ, तर नन डिफाइनिङमा अब्जेक्ट भए पनि हटाउन मिल्दैन। मानिसको लागि के प्रयोग गर्ने? हु प्रयोग गर्ने। Who. Anuradha Koirala comma who established Maiti Nepal comma is a CNN hero. अब यहाँ हुले के गर्छ त? अनुराधा कोइरालाको बारेमा थप जानकारी दिन्छ। उनले के गरेकी हो नि त? माइती नेपालको स्थापना गरे हो भनेर बढी जानकारी दिन्छ। र Anuradha Koirala is a CNN hero मात्रै भने पनि त्यो बिचको नन डिफाइनिङ रिलेटिभ हटाइदिए पनि वाक्यको अर्थ चाहिँ स्पष्ट हुन्छ। अब विच कहाँ प्रयोग गर्ने? थिङ र एनिमलको लागि विच प्रयोग गर्ने। जस्तो the red panda comma which lives in mountain forest comma is endangered. अब यहाँ विचले के गर्छ त? रेड पान्डाको बारेमा थप जानकारी दिन्छ। त्यो रेड पान्डा कहाँ बस्छ त? हिमाली जङ्गलमा बस्छ भनेर थप जानकारी दिन्छ। र यसको अस्तित्व अहिले खतरामा छ भन्छ। र यसले हाम्रो वातावरणको चाहिँ लुकेको खजानाको बारेमा बढी जानकारी दिएको छ यसले। अब वेयर कहाँ प्रयोग गर्ने? ठाउँको लागि वेयर प्रयोग गर्ने। जस्तो Lumbini comma where Lord Buddha was born comma is in Nepal. अब यहाँ लुम्बिनी is in Nepal मात्रै भने पनि अर्थ स्पष्ट हुन्छ, तर यसले के गर्छ त? विशेष स्पटको बारेमा थप जानकारी दिएको छ। अब हुज कहाँ प्रयोग गर्ने? पोजेसनमा, स्वामित्व जनाउनु पर्यो भने हुज प्रयोग गर्ने, को भन्ने अर्थमा। The student whose father is a farmer won the award. अब यहाँ the student won the award भने पनि अर्थ स्पष्ट हुन्छ, किन त्यहाँ अगाडि देखिएको विद्यार्थी हो त्यो।
अनि यो whose father is a farmer भनेर चाहिँ स्टुडेन्टको बारेमा चाहिँ थप जानकारी दियो, किसानको छोरा हो भनेर। अब हामी अभ्यास गरी हेरौँ एकचोटि। म्याच एन्ड कम्बाइन, तलको वाक्यलाई मिलाएर जोड्नुहोस्। Ghandruk is a Gurung village, it is famous for Gorkha soldiers. अब यसलाई के गर्ने, पहिला घान्द्रुक गर्यो, कमा गर्यो, अनि which is a Gurung village गर्यो, फेरि कमा गर्यो, अनि is famous for Gorkha soldiers गर्ने। Ghandruk comma which is a Gurung village comma is famous for Gorkha soldiers. अब टूमा Mount Everest is 8,848.86 meter. It is in Solukhumbu. अब यसलाई के गर्ने, माउन्ट एभरेस्ट कमा गर्यो, अनि त्यसपछि which is, अब यसको हाइट कति हो, which is 1848.86 meter comma is in Solukhumbu, यसरी जोड्ने। अब संक्षेपमा यो नन डेफाइनिङ रिलेटिभ क्लजको उद्देश्य के हो, थप जानकारी दिने। र के पंक्चुएसन के प्रयोग गरेको हुन्छ, कमा। प्रोनाउन के प्रयोग गर्नु पर्यो, relative pronoun who, which, where, whose प्रयोग गर्ने। के प्रयोग गर्दै नगर्ने, द्याट। र अर्को प्रोनाउन हटाउन मिल्छ कि मिल्दैन, कहिले पनि हटाउन मिल्दैन। त्यसो भए हामीले के याद गर्नु पर्यो, द्याट प्रयोग नगर्ने, कमा प्रयोग गर्ने अनि प्रोनाउन नहटाउने। तपाईहरु मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, सेयर गर्नुहोस् र मजासँग हेर्नुहोस् दोहोऱ्याइ तेह्राइ नबुझुन्जेलसम्म। र अर्को दिन हामी पोजेसनको अर्थमा, स्वामित्व जनाउने अर्थमा हुजको बारेमा बढी जानकारी दिन्छौँ। धन्यवाद।